Hello guys, welcome back to my new vlog. ढुङ्गा किच्चियो भने चाहिँ दह्रो दुख्छ जस्तो लाग्छ। घाम भर्खरै उदाउँदैछ। ए 1-2 मिनटमा सास रोकेर गरेर मस्त गर्नुपर्छ, नत्र त त्यो हल्ल्या हल्लै हाल्छ।
राम्रो बना है बाबु।
यो त मृगको बच्चा कराएको करै ए ए गर्दै यस्तो आउँछ जान्छ होइन धुलो, यस्तो खाना पऱ्यो यस्तो खाना पऱ्यो। यस्तो टपमा छु अहिले चाहिँ होइन, सर दुईवटा गाडी गइरह चिनियो नि त मलाई, त्यही भएर हाँस्दै गइरह। 3 पोइन्ट हानेपछि बैकुण्ठको चौर देखिन्छ आयो। ओ दाइ के हो यो? अनि हो काम गर्ने हो, अझ 2-3 वर्ष भ्याएर अनि फेरि बैकुण्ठे गएर अनि नुहाएर आउने भन्ने प्लान छ हाम्रो। लाइक सब्सक्राइब सेयर गर्न नबिर्सिनु होला। Hello guys, welcome back to my new vlog. अहिले चाहिँ लगभग 5:40 भयो होला होइन, बिहान बिहानै उठ्यो, 5 बजे उठेँ। अनि त्यसपछि आज सेकेन्ड डे हो नि त सर्वे जान लाग्यो। अनि हिजो एकै दिनमा भ्याइदिएन 3 किलोमिटर, 3300 मिटर कहाँ भ्याइन्छ त होइन एकै दिनमा। अनि आज चाहिँ अहिले चाहिँ जान लाग्यो। जाडो हो यस्तो खतरा जाडो जाडो हो। भर्खरै अनि उठेर मुखसुख धोएर दाँत सात माझेर हिँडेको, केही पनि नखाइ, चिया पनि पानी खाएँ हल्का होइन, अनि चिया पनि नखाइकन हिँडेको। यत्तिकै हिँड्छु। हिजोको हिलो हिलो जुत्ता यत्तिकै हो। हिजो त्यहाँ नुहाउने बेलामा त्यो काँडाले कोपेछ क्या मलाई, जुत्ता खोलिसकेपछि यस्तो दुखिरहेको खुट्टा, काँडै बिजेको जस्तो लाग्छ। केही भएन त निस्किएला नि। जस अहिले चाहिँ केही दुखेन, तर ठ्याक्क बिचमा ढुङ्गा परेर ढुङ्गा किच्चियो भने चाहिँ दह्रो दुख्छ जस्तो लाग्छ। अब जाने हो काम गर्ने हो, हात पनि काटिरहेको यार बाहिर यार, यस्तो जाडो भएको यार। मेरो गन्तव्यमा आइसकेँ, मैले समात्न थालिसकेँ। यहाँ मिड पोइन्ट हो, यहाँ गएर राख्नुपर्छ। अहिले चाहिँ यत्तिकै राखेको बाहिर। उता दाइहरू गएर टिएस टोटल स्टेसन त्यहाँ सेट गर्दै हुनुहुन्छ। घाम भर्खरै उदाउँदैछ, बिहान बिहानै आइयो मिठो मस्त। अब आज 2 बजीसम्म जसरी पनि भ्याइदिने हो, आज 2 बजीसम्म जसरी पनि भ्याएर अनि त्यहाँबाट निस्किनुपर्छ। थकेला हात हिजो। यताको फोर साइड सक्यो होइन, ब्याक साइडमा आएर म बस्यो। यहाँ सेन्टरमा टक्क यो बबल छ नि, यो बबल यसलाई सेन्टरमा पार्नुपर्छ होइन, सासै बन्द गरेर पुरै कि गऱ्यो भने नि हल्लिहाल्छ होइन। सासै बन्द गरेर ठ्याक्क सेन्टरमा पार्नुपर्छ। यस्तो पुरै खुट्टा पनि कामेको हुन्छ थर्र सेन्टरमा पार्दाखेरि होइन, ठ्याक्क सेन्टरमा पार्दाखेरि। अब हामीले त अरू अरू स्टेसन त यस्तो तिनतिर पारेर होइन, टक्क सेन्टरमा पार्दा त गाँडमा सिराएको हुन्छ। अनि यो त हातले पार्न पर्ने हुन्छ, हल्लेको हल्ले सास फेर्दा नि हल्लिन्छ। ए 1-2 मिनटमा सास रोकेर गरेर मस्त गर्नुपर्छ, नत्र त त्यो हल्ल्या हल्ले। मैले चाहिँ होइन यसको बबल मिलाउँदै बसिरहेको थिएँ कि होइन, अनि यसको बबल मिलाएर यो सेन्टरको बबल मिलाउँदै बसेँ। गाउँका मान्छे त यो त ओ यो त ध्यानमा छ भन्दै ध्यान हेर्न आएर यस्तो सासै नफेरिकन ठिङरिङ उभिएर होइन, हल्थेन के अरे हल्लिँदैन अलिकति, यसो हेरेर बस्दाखेरि त गाउँको मान्छे त ध्यानमा अरे यो हाँसो लाग्यो यार मलाई। यस्तो यो काम गर्नु यस्तो मजा त के भन्ने होइन, सजा भइरह। अहिले घाम त लागेन, जे होस् घाम लागेपछि यस्तो सजा हुन्छ थाहा मलाई। जे होस् गाउँमा फेरि एउटा दुइटाले देख्छन् नि, अनि त्यहाँबाट ओहो ओहो काम गर्न पाएछ यसले, काम गर्न थालेछ यसले, यस खुसी लागिरहेको सबले सुन्दाखेरि। ऊ ऊ ऊ पैसा यसबाट नि कमाइन्छ त हौ।
ल ल ठिक छ ठिक छ, राम्रो बना है बाबु।
ल ठिक छ। सपोर्ट मुखबाट आए पनि खै बाहिरतिरबाट कसैको आएको छैन जस्तो लाग्छ। भ्यू चाहिँ आउँदैन यार, सर्ट्समा भ्युज आए मात्र हो, त्यति हो। लगभग जङ्गल प्रवेश गर्न लागि यता मृगको बच्चा कराएको करै ए ए गर्दै मान्छेको बच्चा जसरी कराउँछ नि चिच्याउँछ नि त्यसरी नै कराउने रहेछ। यहीँ नजिकै करा जस्तो लाग्छ, अघि नैबाट करा करै गरिरहेको नि सुन्नु है, कराएन त फेरि। होइन मोबाइल ठडाएपछि नकराएको नत्र करा करै गरिरहेको छ, कराएन कि फेरि अहिले फेरि। म चाहिँ इयरफोन लाउँदै मस्त गीत सुन्दै हो है, यस्तो आउँछ जान्छ होइन धुलो, यस्तो खाना पऱ्यो यस्तो खाना पऱ्यो नि धुलो। उहाँबाट एउटाले हेरिरह, म चाहिँ यही ठडाउने मात्र काम भयो मेरो चाहिँ। त्यो अलिअलि टोटल स्टेसन अलिअलि सिकेँ हो, धेरै त सिकेँ होइन, यत्तिकै यत्तिकै। जस हामीले टोटल स्टेसन देखेको त थिएन, जस देखियो सिकिरह यतिको भयो नि। ऊ त्यहाँ इन्जिनियर दाइ चाहिँ के कुनै केही काम परेर यसो फोनमा बोल्दैछ। अनि अब जङ्गल प्रवेश हानेको अघि नै हो, 10 बजीसम्म त्यो कलभर्टसम्म पुगिन्छ कि भन्ने सोच हो मेरो चाहिँ। पुऱ्याउने भनेको 8 बजिसक्यो, 8:30 भयो होला। अब पुरा रहेछ। यस्तो टपमा छु अहिले चाहिँ होइन, सर दुईवटा गाडी गइरह, उहाँबाट नापिरह, टपमा बसेर हेर्न मजा आउने रहेछ कि सर। गाडीको खलासीले पनि मलाई हेरेर बसिरह, चिने नि त मलाई, त्यही भएर हाँस्दै गइरह। जस मलाई चिन्ने धेरै भइसक्यो अहिले चाहिँ होइन, प्राउड फिल भइरह, प्राउड हो। अनि यो धुलोको क्राउड यस्तो है भयो भन्न थाल्यो। अब कहाँ कहाँ लैजाऊँ त नि, कहाँ जाऊँ त नि म अब यत्रो डाँडो अझै उक्लिने, यत्रो डाँडो, जुत्ता चिप्लियो भने त सिधै सकिन्छ। 9:46 भएछ होइन। अब लगभग लगभग बैकुण्ठेको चौरदेखि ठाउँमा आइसक्यो हामी। अब यहाँबाट एक पोइन्ट त्यहाँ, त्यहाँबाट एक पोइन्ट, एक पोइन्ट गरेर दुई पोइन्ट, अझै 3 पोइन्ट रहेछ लगभग। 3 पोइन्ट हानेपछि बैकुण्ठेको चौर देखिन्छ। आयो ट्रिप्पर, सारा धुलो उडाउँदै आह, यता अर्को धुलो उडाउँदै आह, म्याटो यस्तो धुलो धुलो अनि मास्क त अनिवार्य छ क्या मास्क चाहिँ। अब चाहिँ हामी लगभग लगभग चौरदेखि ठाउँमा आइसक्यो होइन। अब यता आउँछ धुलो हुँदैन, ऊ त्यहाँबाट ट्र्याक्टरले के अरे टिप्परले बोकेको, टिप्परलाई हेमराज भनिने रहेछन् होइन, हेमराज भनिरहेको थियो यताउति दाइहरूले। अनि अब यता चाहिँ धुलो चाहिँ आउँदैन। अनि उ त्यहाँ माथि चौरसँग जस्तो ठाउँमा पुगेपछि त्यो हाम्रो बसहरू स्टप हान्छ नि, हो त्यहाँसम्म पुगेपछि अनि अब खाना खान जाने, लास्ट भोक लाग्यो। किनभने हिजो बेलुका भातै खाएको थिइनँ कि मैले, भात खाने मन नलाएर नखाइकन सुतेको। अनि अब चाहिँ त्यहाँ पुगेपछि जाने, अझै एक स्टेसन हान्नुपर्छ, त्यहाँ एउटा स्टेसन छ, त्यो बल्ल यहाँ आरी हान्दैछौँ, आरीबाट एसएच हान्नुपर्छ। अनि ओए के हो यो, के हो यो, चित्री हो कि के हो दाइ? ओ दाइ के हो यो, मृगको बच्चा हो? यहीँ रहेछ, यहीँ आएको यार भर्खरै। ऊ यता भागिरह, यहाँ यता आवा त च्याप भयो भन्दिनँ म। हामी चाहिँ टक्क खाना खान आइपुग्यौँ होइन। अब चाहिँ मस्त खाना खानुपर्छ होइन त,
खाइन्छ अब।
खाने हो, भोक लाग्यो, यस्तो भोक लाग्यो नि, हिजो बेलुका नखाएको भएर झन् यस्तो टेन्सन हो नि। हामीले चाहिँ टक्क अघि नै खाना खाएर भ्याएको होइन, त्यहाँ टिप्परहरू रोकेको थियो होइन, त्यसले लान्छ होला भनेर दाइहरू चाहिँ दुईवटा दाइहरू बाइकमा गए, म चाहिँ कुर्दा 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 लास्ट त नजाने भनिदियो। अनि अब 11 नम्बरे गाडी यति दुखी छ नि, गाडी यति यति पीडामा गाडी होइन, रेस्टै पाएन। तैपनि हिँड्दैको भर्खरै खाएर हिँडेको भएर स्याहाँ स्याहाँ भइहाल्यो, मतलब एकछिन रेस्ट त हाने कि। यस्तो घामेर मासलाई अगाडि डोजरले फेरि खनिरह, मतलब मिलाइरह समाइरह। अब जाने हो, काम गर्ने हो, अझ 2-3 वर्ष भ्याएर अनि फेरि बैकुण्ठे गएर अनि नुहाएर आउने भन्ने प्लान छ हाम्रो। 3 वर्ष त जसरी पनि भ्याइदिने भन्ने प्लान छ, भ्याइन्छ कि नै थाहा छैन। अब हाम्रो काम चाहिँ सकियो भनेर मक्क परेर बसिरहेको थिएँ होइन, यहाँ लिएर बसिरहेको, त्यहाँ डोजरले खन्दैछ होइन। त्यहाँ चौरमा गएर पनि अझै एक दुई पोइन्ट गर्ने रे होइन, यस्तो थकेला कसम। अब यो बाटो बनाउने जेलसम्म गएर हामी त्यहाँ गएर नुहाउँछौँ, अन्त हामी तिनजना भएर, अनि त्यसपछि बल्ल गर्नु पर्ला। थैट अरे यस्तो मलाई म त अब त भ्याइयो भ्याइयो भनेर उहाँबाट भ्याइयो भ्याइयो भन्दै आएको, त्यहाँबाट भ्याइएर पनि दुईवटा पोइन्ट गरिसक्यौँ होइन। अझै यहाँ आएर नि दुईवटा पोइन्ट, अब यहाँबाट दुईवटा पोइन्ट, अझै त्यहाँ चारवटा पोइन्ट जति अझै पनि लाग्छ यार। यहाँमा कहिले सक्ने, यहाँ मान्छेहरू बैकुण्ठे जाने कति धेरै आएर छन्, सबै तलबाट जान लाग्छन्। अब मेरो मोबाइलमा चार्ज पनि सकिसक्यो होइन, गीत बजाउँदा बजाउँदा भिडियो रेकर्ड गर्दा गर्दा। अनि यसो अहिले फ्री भयो भने यसो मोबाइलबाट युट्युब सुट्युब हेर्दा चार्जै सकिसक्यो। अब गएर त्यहाँ नुहाउने हो, अनि त्यहाँबाट त्यता गर्न पर्ला। आजको लागि भ्लग यति नै होइन गाइज, हस् त धन्यवाद। लाइक सब्सक्राइब सेयर गर्न नबिर्सिनु होला। हस् त गाइज।